जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो। त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा श्रवण गर्नका लागि तयार हुनुभएका साधक साधिका एवं दर्शक महानुभावहरूमा म प्रस्तोता पशुपति पौडेल यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। नमस्कार। स्वस्थानीप्रतिको तपाईँहरूको आस्था, विश्वास र अनि श्रद्धालाई मध्यनजर राख्दै हामीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतकथा पाठ पारायण गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको यो अनुष्ठानलाई आरम्भ गरौँ यो मङ्गलाचरण स्तुति सँगसँगै।
ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलोको अध्यायमा शिवशक्तिका पीठ वर्णन सम्बन्धी कथा सुन्नुभयो भने अब यो अध्यायमा पनि बाँकी अङ्गपतन र शिवशक्तिहरूको उत्पत्तिका बारेमा श्रवण गर्नुहोस्। राजगृह पुगे भोला धरतीमा कोहनो झर्यो, अङ्ग गिर्दै गए धेरै समस्या शिवमा पर्यो। राजराजेश्वरी देवी योगिनी उल्का मुखी, हरेश महादेव शिवशक्ति स्वरूपकी। देख्दा वायुले देवा तपस्या गर्नका लिए, देवीका तपमा लागे ध्यानमा लीन भइदिए। वरदर्शन माताको भक्तका नगीचै गही, जीवात्माहरूका प्राण प्राणवायु भएरही। महापन्थ पुगे देव बायाँको कुहुना खस्यो, देखिए शिवका शक्ति शक्ति पीठ तहाँ बस्यो। प्रचण्ड चण्डिका देवी रेणुका योगिनी पनि, देखियो शिवको रूप शक्तिशाली स्वयं बनी। रमणीय जग्गा पाई विश्वका वसुगणहरू, बिरङ्गी फुलका थुङ्गा बगैँचा फलका तरु। भक्तिले तपमा लागे प्रसन्नै जननी तर, इन्द्रादि देवतालाई मोह पार्ने दिनभर। छिरीका पुरमा पुग्दा भुँडीको भाग फेकियो, कलङ्का योगिनी देवी सहस्रेश्वर देखियो। मातृका गणले आई तपस्या गर्दा भए, देवीको करुणा जाग्यो अधिकारी बनिरहे। हस्तिनापुरमा जाँदा दाहिने कुम्भ फुत्कियो, योगिनी चण्डिका देवी उत्पत्ति पीठको भयो। सुदर्शन चक्र आई तपस्या गर्दा महा संहारकर्ता भए भन्ने प्राप्त भो वरदान तहाँ। उडिया शिवले पाउ टेक्दा शिर धरतीमा, तपस्या गर्नका लागि हनुमान पुगे तहाँ। विकला पिङ्गला देवी यज्ञ रक्षक शङ्कर, रामका दूत भई जाऊ लङ्का खाक तिमी गर। विश्वमा शिवजी पुग्दा मृगौलो झर्दो भयो, जङ्काली योगिनी देवी प्रतिमा शिवको रह्यो। विश्वकर्मा तपस्याका लागि त्यो भूमिमा गए, परमेश्वरीका बलले कृत्यशाली बनिरहे। चन्द्र सूर्य रहेसम्म चल्नेछ यस उत्तम, प्रार्थना देवीका नाम जपदै गर्नु नम। हरिद्वार पुगे नाथ फियो फुत्त खस्यो गयो, चञ्चलाक्षी महादेवी मूर्ति शङ्करको रह्यो। 64 लिङ्गले आई तपस्या गर्दै थिए, स्वयम्भू लिङ्गको संज्ञा शिवका शक्तिले दिए।
हिरण्यपुरमा जाँदा सुतस्थान पतन भयो, त्रिपुरा योगिनी रत्ना नारदेश्वर नाम रह्यो। पुण्यक्षेत्र भनी आइन् तप गर्न सरस्वती, शक्तिको महिमा बुझ्न सकिँदैन गरौँ जति। दिनुभो वरदान आई विद्याकी जननी तिमी, जीवात्माहरूकी वाणी हुनेछौ तनया तिमी। जहाँ पीठ पैदा भए तहाँ शिव शक्ति, देवी देव पुगी पूजा गर्दा तप भक्ति। मनका इच्छा पुरा भए मिल्यो वरदान, आज्ञा भयो जननीको गन्तव्यमा जान। महादेव पुग्नुभयो महालक्ष्मीपुर, बायाँ करङ पतन भयो मध्य सहर नेर। कमलाक्षी दिगम्बरा चित्रकूट शिव, शिव शक्ति स्वरूपमा संसारकै जीव। आनन्द त्यो नगरीमा अष्टसिद्धि आए, पूजा गरे तप गरे हरे कीर्तन गाए। प्रसन्न भई जननीले दिनुभयो वर, अजम्बरी वर मिल्यो फर्की गए घर। कोलाका पुरमा खस्यो उदर त्यो लक्ष्मीसँगै योगिनी, आई वीर गरुड शुद्ध मनले गर्छु तपस्या भनी। देवीले वरदान यो दिनुभयो सेवा हरिको गर, नागै सर्पहरू हुनन् गरुड लौ तिम्रा आहारा सब। घुँडो खस्न गयो महेश घुम्दै जाँदा एकापुरमा, आई ध्यान गरे ती पत्थर शिलाले पुण्यभूमि महा। बुझ्ने छन् तिमीहरूलाई सबले देउता भनी मानव, आयौ यही वरदान हर्ष मनले फर्केर जाऊ घर। भोलानाथ पुगे जयन्तीपुरमा फ्याट्टै कलेजो खस्यो, आएथे तप गर्न कुश तुलसी आस्था बढ्यो प्रेम बस्यो। पाएथे वरदान भक्तहरूले सन्तोष भई ईश्वरी, बस्ने छौ तिमी धर्म कर्म गर्दा यज्ञादिमा राज गरी। पुग्दा उज्जय नामका नगरीमा लोला रगतका झरे, त्यो मुक्ति स्थलमा हिमालय गई ठुलो तपस्या गरे। पाएथे वरदान शक्ति शिवको आशिषका साथमा, प्राणी मोक्ष गराउने वर मिल्यो जिम्मा पुग्यो गाथमा। जाँदा देव हरे प्रयागपुरमा फोक्सो पतन भइदियो, आई दश अवतारले तप गरे सर्वोच्च ठाउँ थियो। पापी दानव दुष्ट मानवहरू मानिसका दुश्मन, नासै गर्न सके दिए वर यही बाँकी नराखिकन। लागे शङ्कर देव हर्षगिरीमा फुत्तै खस्यो आसन, धेरै अङ्गहरू गिरे जननीका पत्ता नपाइकन। बक्स्यो त्यो कलियुगलाई बर्यो सेवा गर्यौ यो भनी, बुद्धि भ्रष्ट गराई मानिसहरूलाई बिगारे तिमी।
कैलाश पर्वतमा फर्किएनन् शिवजी, कैलाश पर्वतमा फर्किएनन् शिवजी, कैलाश पर्वतमा फर्किएनन् शिवजी, कैलाश पर्वतमा फर्किएनन् शिवजी, शिवजी।
महेन्द्राचलमा पुग्दा दायाँ तिग्रा पतन भयो, आगमन शक्तिको भइगो सुरम्य नगरी छ त्यो। तपस्या गर्नमा लागिन् भक्तिले शक्तिले मन, कार्तिका औँसीका दिनमा लक्ष्मीको हुन्छ पूजन। कुस्क्यो कम्मर त्यो उमेशपुरमा स्वामी पुगेका थिए, जहाँ बादल मेघले तप गरे आशिष धेरै दिए। श्री स्वस्थानी प्रसन्न भइदिनुभयो ब्रह्माण्डलाई जल, वर्षा गर्न सके सुखा धरतीमा मिल्नेछ उत्तम फल। छाया पुर पुगी पतन हुन गए बाँकी बचेका जति, आठै भैरव कालले तप गरे सन्तोष भई ईश्वरी। मातृका गणको अधिपति भए भन्ने दिनु भो वर, स्वस्थानी परमेश्वरी भगवती रक्षा सबैको गर। 100 वर्ष भ्रमण गरे शिवजीले बोकेर देवी सती, टुक्रा टुक्रा खण्ड हुँदै झरे धरतीमा अङ्गादिहरू जति। 7.5 करोड पीठ शिवका बन्दा भए लोकमा, गर्दा दर्शन एक मात्र पीठको सोझै गयो स्वर्गमा। जसले स्नान र दान गर्छ पीठमा पूजा गरी शक्तिको, स्वस्थानी परमेश्वरी खुसी हुँदै गर्छिन् दया भक्तिको। स्वामी हुन् तिन लोकका पशुपति सम्झन्छ जसले सदा, सारा दुःख विनाशिएर सुखमा बच्नेछ त्यो सर्वदा। भोलानाथ दयानिधे पशुपते भक्ति दिनुहोस् ममा, पापी यो मन चञ्चले चरुकने शक्ति दिनुहोस् ममा। सारा यामहरू बितनु शिवजीकै पञ्चाक्षरी मन्त्रमा, एक्लो जीव सहाय केवल प्रभु आए म जाउँ कहाँ। हिँडे महादेव सती देवी बोकेर पुरै काम रोकेर, हिँडे महादेव सती देवी बोकेर पुरै काम रोकेर। हे हिँडे महादेव शङ्करले शोक गर्दा त्रैलोक नै रोयो। हिँडे महादेव शिवजीका आँसु झर्दा सबको मुटु छोयो। हिँडे महादेव सती देवी बोकेर पुरै काम रोकेर, हिँडे महादेव सती देवी बोकेर पुरै काम रोकेर। हे हिँडे महादेव जिन्दगी यो अल्पायु छ जपौँ शिव नाम। हिँडे महादेव मरेपछि जाउँला हामी सबै परम धाम। सेवा जनताको कीर्तन गरौँ देउताको विश्वास गरौँ एउटाको। सेवा जनताको कीर्तन गरौँ देउताको विश्वास गरौँ एउटाको। सेवा जनताको कीर्तन गरौँ देउताको विश्वास गरौँ एउटाको। धेरै छन् मुक्तिका मार्ग जिन्दगी तहलाउने, मन्त्रको साधना गर्दै लोकमा कहलाउने। धेरै छन् मुक्तिका मार्ग जिन्दगी तहलाउने, मन्त्रको साधना गर्दै लोकमा कहलाउने। प्रेम हो शिवको माया जिन्दगी सपना सरी, दुर्लभी मानवी चोला पाइँदैन घरि घरि। जिन्दगी चम्किलो तारा कष्टले मार्न सक्दछ, आफ्ना केही दोषले गर्दा नरकमा पर्न सक्दछ। चित्रलेखा छ जे त्यही पर्ने हो भोगनै मुनि, पहिल्याउ ज्ञानको मार्ग शिवको महिमा सुनि। नवम दश पीठका सर्ग वाचन गरेर, रहेका बाँकी भनौला मुनि अगाडि सरेर। प्रवेश गर्छु 11 सर्ग दशम छाडेर, धर्मका बलले पापको कालो जङ्गल फाँडेर। हो स्वस्थानीमा बाती शिवजीमा फुलपाती, स्वस्थानीमा बाती शिवजीमा फुलपाती। हरिओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ति संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेव्यः अङ्गप्रत्यङ्गपतनस्थाने पीठोत्पत्तिवर्णनं नाम दशमोऽध्यायः।
देवीलाई कोटि नमस्कार, श्री स्वस्थानी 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 देवीलाई कोटि नमस्कार।
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षण कृष्णः।
काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गरेर बेल आइकन दबाउन नभुल्नुहोला भन्दै माता श्री स्वस्थानीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै आजको यो अनुष्ठानबाट म पशुपति पौडेल पनि बिदा माग्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको कल्याण होस्, सबैको जय जय होस्, सबैको मङ्गल होस्।